दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह हौसिएर सडकमा निस्किरहेका बेला गणतन्त्रवादी नेताहरू भने उनको अभियानलाई लिएर आक्रामक ढङ्गले प्रस्तुत हुन थालेका छन्। आपसमा आरोप प्रत्यारोप गरिरहेका सत्ता र प्रतिपक्ष दलका नेताहरू शाहको सक्रियतालाई लिएर एक ठाउँमा आएका मात्र छैनन्, एउटै आवाजमा प्रतिरोध समेत गरिरहेका छन्। सडकदेखि सदनसम्म सत्ता र प्रतिपक्षका नेताहरूले दिइरहेका अभिव्यक्तिले के मुलुक फेरि अर्को सङ्कटको भुमरीमा फस्दै त छैन वा पूर्व राजा शाह कुनै शक्तिको आडमा हौसिएका हुन् भन्ने प्रश्न आम नागरिकमा उब्जेको छ। पेसागत सङ्घ संस्थाका नेता र विश्लेषकहरू राजावादीहरूको अभियानले गणतन्त्रवादी नेताहरूलाई सचेत बनाउने काम गरे पनि मुलुकमा व्यवस्था नै परिवर्तन हुने अवस्था भने सम्भव नहुने बताउँछन्। पोखराबाट काठमाडौँ आउँदा शाहको स्वागतका लागि राजावादीहरूले गरेको सडक प्रदर्शनले नेताहरू सच्चिएर जानुपर्ने पाठ भने दिएको उनीहरूको भनाइ समेत रहेको छ। सरकारको अस्थिरता, सुशासन र डेलिभरीका मुद्दामा राजनीतिक दलहरू गम्भीर नबन्दाको परिणाम नै राजावादीहरू हौसिनुको प्रमुख कारण रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त तथा विश्लेषक भोजराज पोखरेल बताउँछन्। अब पनि गल्तीहरू नसच्याउने, अझै गल्ती दोहोर्याउँदै जाने, सुशासन र सार्वजनिक सेवालाई व्यवस्था गर्दै जाने हो भने राजनीतिक दलका नेताहरूले धेरै अप्ठ्यारो अवस्थाको सामना गर्नुपर्ने हुन्छ। उनले भने, सरकारले अहिले गर्नुपर्ने मुख्य काम भनेकै सुशासन र न्यायपूर्ण सेवाको कामलाई प्रभावकारी बनाउने हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे समेत गणतन्त्रमाथि सङ्कट आएको नभई पूर्व राजा शाह कसैको उक्साहटमा हौसिएको बताउँछन्। जनआन्दोलनबाट स्थापित संसदको वैधताबाट उखलिएको राजतन्त्र यस्ता एक दुई घटनाले फर्कन नसक्ने र गणतन्त्र कमजोर नहुने तर्क उनको छ। राजतन्त्र फालिएका अन्य मुलुकमा राजालाई राजनीति गर्न इच्छा लागेमा वैधानिक ढङ्गबाट राजनीतिक दल खोलेर आउँछन्। पूर्व राजा शाहलाई पनि त्यो छुट संविधानले नै दिएको छ। अहिले सडकमा शाहको जस्तो गतिविधि देखियो, त्यो राजनीतिक गर्ने अभिलाषाबाट प्रेरित छ। उनले भने, संविधान सभाबाट जारी भएको संविधानको खिलाफमा अर्को व्यवस्थाको वकालत जति गरे पनि त्यो पुरा हुन सम्भव छैन। बरु राजनीतिक दल खोल्दा राम्रो हुन्छ। राजावादीहरूको अभियानमा सडकमा देखिएको नागरिकको असन्तुष्टि भने मुलुकमा व्याप्त कुशासन र देशको बिग्रियो अवस्थाको कारण रहेको उनको पनि ठम्याइ छ। एउटै व्यक्तिहरू लामो समय शासनमा बस्ने, देशको आर्थिक सबल हुन नसक्ने, सुशासन कायम नहुने, युवा पंक्ति विदेश पलायन हुने जस्ता कारणले पनि सडकलाई मलजल गरेको छ। उनले भने, आम नागरिकले नेता र दलको विकल्प खोज्न सक्छन्, तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई तीन कारणले पूर्व राजा शाह सडकमा हौसिएर हिँड्न थालेको बताउँछन्। उनका अनुसार पहिलो कारण नै सुशासनको हो। प्रमुख राजनीतिक दलका नेताहरू सत्ता प्राप्तिका लागि व्यवस्था विरोधी शक्तिलाई समेत भित्रभित्र मलजल गरिरहेका छन्। त्यसको असन्तुष्टि कहिले बालेन भएर प्रस्फुटित भएको छ त कहिले गोपी हमाल र हर्क साम्पाङ भएर प्रस्फुटित भएको छ। उनले भने, अहिलेको असन्तुष्टि ज्ञानेन्द्र शाह भएर प्रस्फुटित भएको मात्रै हो। संविधान र कानुन बमोजिम राजतन्त्र स्थापना हुने कुनै सम्भावना छैन। त्यो शक्ति त्यो रूपमा बलियो पनि छैन। निराशाको फाइदा उठाएका मात्रै हुन्। पटक पटक सत्ताका लागि हानाथाप गर्ने, 2048 सालदेखिकै राजनीतिक दलको नेतृत्व नै सत्ताको केन्द्रमा रहने, सरकारमा गएपछि जनअपेक्षाको कामभन्दा बढी बरालिएर व्यक्ति र दलको स्वार्थमा अघि बढ्ने जस्तो प्रवृत्तिले आम नागरिकमा नैराश्यता बढाएको धेरैको तर्क छ। यस्तो प्रवृत्तिबाट सच्चिन नेताहरूलाई खबरदारी गर्ने काम भने राजावादीहरूले गरेको बुझाइ विश्लेषकहरूको छ। तर यत्तिकै कारण व्यवस्था र गणतन्त्रका लागि लडेका राजनीतिक शक्तिहरूलाई कमजोर भएको भनेर आँक्न भने नहुने भनी उनीहरू बताउँछन्। आइतबार पोखराबाट राजा आउँदा एयरपोर्टमा देखिएको प्रदर्शनले छरिएका राजावादी दल र हिन्दूवादी सङ्घ सङ्गठनहरू सङ्गठित हुन खोजिरहेको आभास दिएको शाह बताउँछन्। प्रदर्शनकारीहरूले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर अङ्कित प्ले कार्ड बोकेकाले पनि पूर्व राजाको सक्रियताप्रति हिन्दूवादी सङ्घ सङ्गठनहरूको पनि गठजोड भएको आशंका उनमा छ। राजा फर्काउनुपर्छ भन्ने साना साना शक्तिहरू सङ्गठित भएको जस्तो देखिन्छ र यसका पछि कुनै न कुनै शक्तिले काम गरिरहेको आभास हुन्छ। शाहले भने, गणतन्त्र सङ्कटमा जाने अवस्था नभए पनि देशमा कुनै न कुनै खालको अराजकता ल्याउन सङ्केत देखिन्छ। यसलाई गणतन्त्रवादी राजनैतिक दलहरूले गम्भीर ढङ्गले सोच्नुपर्ने देखिन्छ। तर वाम विश्लेषकहरू भने भारतको आडमा नै पूर्व राजा शाहको गतिविधि बढेको आइतबारको घटनाले पुष्टि गरेको दावी समेत गर्छन्। राजालाई स्वागत गर्न सडकमा लामबद्ध भएका प्रदर्शनकारीहरूले माथि योगीको तस्बिर राखेर राज संस्था पुनर्स्थापना गरौं भन्ने नारा लेखिएको प्ले कार्ड बोकेका थिए। उक्त प्ले कार्डको तलपट्टि हिन्दूवादी प्रदीप विक्रम राणाको नाम लेखिएको थियो। उनले भारतको एउटा शक्तिले नेपालका गणतन्त्रवादीलाई घुँडा टेकाउन र आफूले भने जस्तो सम्झौता गराउन बाध्य पार्ने नियतबाट सडक प्रदर्शनलाई साथ दिन खोजेको दावी समेत गरे। भारतीय संस्थापन पक्ष नेपाललाई हिन्दू राज्य बनाउन चाहन्छ। हिन्दू राज्य भयो भने आफ्नो भूमिका र प्रभाव बढ्छ भन्ने उनीहरूले ठानेका छन्। आइतबारको जुलुसले पनि त्यस कुरालाई पुष्टि गरेको छ। प्रसाईले भन्छन्, भारतको हिजोको जस्तो हस्तक्षेपकारी भूमिका कमजोर भएको छ, त्यसैले हरेक उथलपुथलमा भारतले आफ्नो प्रभाव छाड्न चाहन्छ। तर भारतले के बुझ्नुपर्छ भने आजको नेपाल हिजोको जस्तो भारतीय संस्थापनको प्रत्यक्ष निगरानीमा चल्न सक्दैन। नेपालमा भारतको मात्र होइन, चीनको पनि प्रभाव छ, अमेरिकाको छ। उनले राजावादीहरूले एक दिन प्रदर्शन गर्दैमा गणतन्त्र कमजोर नहुने बताए। नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर प्रयास गरे पनि नेपालमा गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताए। गइसकेको राजतन्त्र आउने कुनै सम्भावना छैन। अहिलेको युवा पुस्ता फालिएको राजतन्त्र ल्याउने पक्षमा छैन। उनले भनिन्, केही पुराना सोच भएका राजावादी र उच्छृङ्खल व्यक्तिहरूको उक्साहटमा भएको सडक प्रदर्शनले गणतन्त्र कमजोर हुने कुरा हुनै सक्दैन। विभिन्न गुट र चिरामा विभक्त राजावादी दल, व्यक्ति र संस्थाको संयुक्त आयोजनामा भएको पूर्व राजा शाहको स्वागतमा उपस्थित जनप्रदर्शनले राजावादीहरूलाई हौसला दिएको छ। गाडीमा रहेका पूर्व राजा शाह भिडको बीचबाट अभिवादन गर्दै निर्मल निवास पुगेका थिए। केही दिनदेखि सहरका विभिन्न ठाउँमा राजावादीहरूको गतिविधिलाई सूक्ष्म ढङ्गले निहालिरहेका छन्। माओवादीले हुलाकी सडक केन्द्रित मधेस जागरणको कार्यक्रम समेत यसैका कारण स्थगित गर्न पुगेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखकले पूर्व राजा शाहको गतिविधिबाट उठेका प्रश्नको प्रतिवाद गर्दै आएका छन्। सुदूरपश्चिमको कार्यक्रममा रहेका प्रधानमन्त्री ओलीले आइतबार नै मनलाई टुक्रा टुक्रा पारेर देशलाई विभाजित नगर्न पूर्व राजा शाहलाई चेतावनी दिएका छन्। म भन्न चाहन्छु, यदि कसैले अराजकताकै बाटो हिँडेर कसैलाई केही हत्याइहाल्छु, केही प्राप्त गरिहाल्छु भन्ने सपना देखेको छ भने त्यस्तो सपना नदेख्दा राम्रो। आइतबार सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै ओलीले भने, पूर्व राजालाई लगेर सिंहासनमा बसाउने भन्ने, नारायण हिटीमा छिराउने भन्ने के भने त्यो? कुर्सीमा लगेर राख्दा शासक हुन्छ मान्छे, मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि? यता प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी अध्यक्ष दाहालले भने पूर्व राजावादीहरूको गतिविधिलाई संकेत गर्दै पार्टीको अभियान रोकिनु परेको बताएका छन्। सरकारका जनविरोधी गतिविधिहरू रोक्नु माओवादी केन्द्रको जिम्मेवारी हो। अहिले अभियानमा जनताको उत्साहपूर्ण सहभागिता रहँदै गर्दा हामीले केही दिनका लागि अभियान स्थगित गरी संसद र सोभिउ निर्वाचनका काममा केन्द्रित हुने निर्णय गरेका छौँ, दाहालले भने। गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हो भनेर केही मानिसहरूले भ्रम फैलाइरहेको र भ्रममा राजा हौसिन आवश्यक नभएको बताए। आवश्यक आन्दोलन र क्रान्तिबाट फालिएका राज संस्थाका राजाहरू उसै देशमा स्वतन्त्रतापूर्वक अधिकार उपभोग गरी बसेको इतिहास कमै छ। जनताले दिएको त्यो स्वतन्त्रता नबिर्सिन म आग्रह गर्छु, आइतबार बिहान सुर्खेतमा बोल्दै लेखकले भनेका थिए। यसलाई कमजोरीका रूपमा नलिन पूर्व राजा शाहलाई आग्रह गर्छु भनेका थिए उनले। दर्शकवृन्द, आजको भिडियो यति नै। हामी अझै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। कृपया त्यतिन्जेलसम्म पर्खिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।